अब खेल्ने बेलामा जति खेल्नु पर्ने थियो होइन त्यति खेल्न सकेनौँ आज हामीले चाहिँ। त्यही भएर चाहिँ अलिकति त्यो पोइन्टहरू नै लिड गर्न सकेनौँ क्या, सोचेको भन्दा झन् नराम्रो भयो भनौँ न होइन। त्यही भएर हामी चाहिँ हार्न पुग्यौँ भनौँ न।
आज चाहिँ कहाँनिर चाहिँ हामी चुक्यौँ जस्तो लाग्छ, कहाँनिर हामीले चाहिँ गर्न सकेनौँ, यति गर्न सके भए चाहिँ हामी जित्थ्यौँ जस्तो के कहाँनिर चाहिँ हामी चुक्यौँ जस्तो लाग्छ?
हामीले चाहिँ दुई सेट जित्दा पनि अब तेस्रो सेट चाहिँ अब कमब्याक गर्छौँ होला जस्तो लागेको थियो। त्यो सेट जितेको भए बेस्ट अफ फाइभ जाने थिएन होइन। त्यहाँ चाहिँ अब हाम्रै कमी कमजोरीले गर्दाखेरि चाहिँ हामी चाहिँ अब त्यहाँनिर पोइन्ट लिड गर्न सकेनौँ। त्यही नै हाम्रो मेन मिस्टेक हो भनौँ न।
तपाईँको आफ्नो इन्डिभिजुअल पर्फर्मेन्सको बारेमा चाहिँ के भन्नुहुन्छ, कतिको सन्तुष्ट हुनुहुन्छ?
हिजो अस्तिभन्दा आज चाहिँ अलि सोचेभन्दा अलि कमै भयो भनौँ, किनकि अब उनीहरूको पनि प्लानिङ हुन्छ मेन प्लेयरलाई रोक्ने होइन। आज उनीहरूले ठ्याक्कै त्यही गरिदियो। अब ओपन स्पाइकरलाई चल्नै नदिने गरायो होइन। अब त्यसमा जे होस् मलाई पनि एकदम बाधा बनेर आउनुभयो होइन। त्यही भएर जति सोचेको थिएँ मैले त्यति खेल्न सकिनँ, त्यही हो।
पहिलाभन्दा नेपालले राम्रो खेलेको छ, भारतलाई नै हराएको छ होइन। अब चाहिँ यसरी नै अगाडि बढ्नको लागि चाहिँ के भइदिनुपर्छ, के भयो भने अझ हामी चाहिँ दक्षिण एसियामा भारतलाई सहजै सहजै हराउन सक्ने अथवा त्योभन्दा पनि ठुलो टिमलाई हराउनको लागि चाहिँ सक्षम हुनको लागि के हुनुपर्छ जस्तो लाग्छ?
अब एउटा त अब यस्तो हो, मैले गर्छु भन्ने भावना आफूमा पनि हुनुपर्छ। अब जिम्मेवारी सबैले टिम गेम भएको कारणले चाहिँ अब सबैजनाले आफ्नो आफ्नो पक्षबाट चाहिँ राम्रो गर्नुपर्छ भन्ने चाहिँ भावना सबैमा हुनुपर्छ। तर हाम्रो टिममा त्यस्तो नराम्रो नेगेटिभ कुराहरू चाहिँ छैन, पोजिटिभ नै छ। तर अब जे होस् पहिलाको भन्दा अब तपाईँहरूले पनि देख्नु भएको होला भलिबल अझै माथि आइरहेको छ होइन। त्यही भएर अझै पनि हाम्रो अब ब्लकहरू चाहिँ र ब्लक र डिफेन्स चाहिँ अझै सुधार्नुपर्छ जस्तो लाग्छ होइन।
दर्शकलाई के भन्न चाहनुहुन्छ? एउटा जुन किसिमको समर्थन दर्शकहरूले गर्नुभएको थियो होइन, खुट्टा टेक्ने ठाउँ थिएन होइन, त्यसरी आएर समर्थन गर्नुभएको थियो र टेलिभिजनमा लाइभमा होइन 4 लाख 5 लाखभन्दा बढीले हेर्नुभएको छ होइन, के भन्न चाहनुहुन्छ दर्शकलाई?
अब दर्शकहरूलाई चाहिँ अब हामीले जुन तपाईँहरूलाई खुसी दिनुपर्ने थियो होइन, त्यो खुसी हामीले दिन सकेनौँ होइन। त्यसको लागि धेरै धेरै हाम्रो टिम र मबाट चाहिँ सरी भन्न चाहन्छु। चाहँदा चाहँदै पनि हामीले तपाईँहरूको के अरे तपाईँहरूको अनुहारमा मुस्कान ल्याउन सकेनौँ। त्यसको लागि एकदमै धेरै दुखी छौँ हामी पनि होइन। जुन यत्रो धेरै मान्छेहरू कतिजना कति टाढा टाढाबाट आउनु भएको छ, कतिजनाले लाइभ हेर्नु भएको छ, आफ्नो देशको लागि देशले जितोस् भनेर आउनु भएको, तर हामीले त्यो खुसी दिन सकेनौँ। त्यसमा चाहिँ हामी पनि एकदमै दुखी छौँ होइन। हामीलाई पनि मन थियो नेपालको झन्डा लिएर यो ग्राउन्डभरि उफ्रिने मन थियो, तर त्यो खुसी हामीले तपाईँहरूलाई दिन सकेनौँ। त्यसको लागि सरी भन्न चाहन्छु।